हजुर सबैलाई नमस्ते। मेरो नाम राजमान मानव, मेरो जन्म काठमाडौँ किर्तिपुर, मेरो घर भनेको विश्व नै, परिवार भनेको सम्पूर्ण प्राणी नै। मेरो अन्तिम इच्छा भनेको म बढारिरहेकै बेला यो शरीर छोड्ने इच्छा, अनि त्यही अनुरूप चाहिँ हामी 12 वर्ष भयो यो सरसफाइ अभियान गर्दै हिँडेको। यो संसारमा कसैले पनि संसार सफा गर्ने जिम्मा नलिएकोले एक किसिमले यो मैले चाहिँ त्यसको रेस्पोन्स लिएछु। म त्यसकारण आजीवन यो बाँचुन्जेल सफा गर्ने र अहिले हामी यो पुस 4 देखि माघ 4 सम्म यो हाम्रो काठमाडौँ अथवा नेपालको सेन्टर ठाउँ भएको कारणले यो ठाउँ जस्तै जमलबाट शहीद गेटसम्म सफा भयो भने सम्पूर्ण नेपालै सफा देखिने भएको कारणले हामी सबैसँग अनुरोध गर्न चाहन्छौँ, सफाको लागि कसैले पनि यो ठाउँमा फोहोर नगरौँ। यो ठाउँमा फोहोर गरेको खण्ड 1 रुपियाँ सरकारसँग हामी अनुरोध गर्न चाहन्छौँ, जरिवाना गरौँ अथवा 5 मिनट उभ्याउँ। यति भयो भने आज संसारका सबै देशहरूमा सफा ठाउँमा पनि त्यहाँको दण्ड जरिवानाको व्यवस्था छ। त्यसकारण हामी यो ठाउँलाई कुनै कुनै चिज चाहिँ हामी दण्ड जरिवानाको पनि व्यवस्था चाहिन्छ। त्यही अनुरूप चाहिँ 1 रुपियाँ मात्र, 1 रुपियाँको अर्थ चाहिँ त्यो दण्ड पनि होइन, 5 मिनट उभ्याउनुको अर्थ जरिवाना पनि होइन। मनमा एक किसिमको मान्छेमा ए फोहोर गर्नुहुन्न भन्ने एक किसिमको सचेतना होस् भन्ने हिसाबले हामी यो चाहिँ तपाईँ सरकारसँग सबै यो मिडिया मार्फत हामी प्रस्ताव गर्न चाहन्छौँ। र यो आज हामी चाहिँ जमलदेखि शहीद गेटसम्म यो 2 राउन्ड 2 पेटी हामी चाहिँ घुम्दै फोहोर टिप्दै बढार्दै हामी यसरी चाहिँ कार्य गर्छौँ। यसपछि हामी फेरि अर्को सहर जान्छौँ। यसरी नै हामी यो अहिले चाहिँ साउथ एसियालाई चाहिँ केन्द्रित गर्दैछौँ। यो साउथ एसिया संसारकै फोर्थ एरिया हो, त्यसपछि अफ्रिका हो। हामी अब अहिले चाहिँ अफ्रिका र साउथ एसियामा केन्द्रित गर्दैछौँ र त्यसमा पनि विशेष अहिले चाहिँ नेपालमा यो कोरोना भएको कारणले हामी बाहिर नगइकन नेपालमै केन्द्रित भएका छौँ। यो हाम्रो चाहिँ आज चाहिँ 33वटा सङ्घ संस्थाको सहभागीमा आज हामी यो चाहिँ कार्य चाहिँ गर्दैछौँ।